ल यतिखेर म धादिङको मलेखुमा छु र मसँगै जापानबाट चाहिँ नेपाल आउनुभएको बुवा हुनुहुन्छ। जापान केही समय भ्रमण गरेर नेपाल आउनुभएको छ। बुवा नमस्ते।
नमस्ते नमस्ते।
हजुरको नाम के नि बुवा?
मेरो लक्ष्मीप्रसाद पन्थ।
लक्ष्मीप्रसाद पन्थ।
हजुर।
हजुरको घर चाहिँ कहाँ बुवा?
घर पहाडघर गुल्मी धरमपानी।
गुल्मी धरमपानी। हजुर।
हालको बसाइ चाहिँ नि सैना महिना 1 रानी बगिया।
हजुर। जापान घुम्नुभयो?
जापान घुम्यो, छोरा बुहारी छोरी नाति नाति नाति।
हजुर।
त्यहीँ गएर 2 महिना जति घुम्यो।
कस्तो मान्नु जापान?
जापान त एकदम राम्रो लाग्यो, अब त्यहाँ बस्नलाई त एकदम राम्रो। हामी जाँदाखेरि पनि अलि चिसो भयो मौसम, तर एकदम राम्रो।
हजुर। हजुर।
साकुरा फुलेको, त्यहाँको फुलहरू फुलेका, एकदम राम्रो लाग्यो बस्नलाई त।
हजुर। को हुनुहुन्छ हजुरको जापानमा?
उहाँ ठुलो चाहिँ छोरा बुहारी अनि ठुली छोरी नाति नातिना जवाइँहरू हुनुहुन्छ। छोरी जवाइँहरूको रेस्टुरेन्ट छन्।
हजुर।
छोराहरूको त जागिर छ, बुहारीको जागिर।
हजुर। अनि कति वर्ष हुनुभयो तपाईँ?
म 73 वर्ष लागेँ अहिले वैशाखबाट।
73 वर्ष हुनुभयो।
हजुर।
भनेपछि नेपाल घर चाहिँ कहाँ भयो तपाईँको?
घर त गुल्मी, जन्मस्थल गुल्मी, अहिले चाहिँ हालचाल चाहिँ सैना महिना 1 रानी बगिया।
गुल्मी के भन्नु, धारापानी?
धरमपानी धरमपानी धरमपानी।
धरमपानी भन्नुभयो।
हजुर।
भनेपछि जापान घुम्नुभयो, छोरा बुहारी नाति नाति सबैलाई भेट्नुभयो, रमाइलो लाग्यो?
सब एकदम रमाइलो लाग्यो।
हुन्छ ल, अब हामीसँग यात्रा गर्दैछौँ।
हजुर।
हुन्छ बुवा, तपाईँको सुस्वास्थ्यको कामना, धेरै प्रगति गर्नु होला, धेरै बाँच्नु होला, धेरै नाच्नु होला, तपाईँको सधैँ सबैले आशीर्वाद दिइरहनु होला।
ल हस्, मेरो तर्फबाट पनि ल हस्, तर्फबाट आशीर्वाद।
हुन्छ बुवा, नमस्ते।
ल हस्, नमस्ते।